मैले कति वर्ष टिकटिके फोन युज गरेको, कति वर्ष। अनि सुनको सिक्री, टप, ब्रेसलेट, अब सेटै भनौँ न एउटा।
कति तोला अहिलेसम्म कति तोला होला?
अब मेरो लागि चाहिँ त्यो एक्सपेन्सिभ हो। इट वाज फर लाइक कति 82, दसैँ र तिहारको सेलहरू लाग्छ नि, त्यही 5500, 6500 त्यतिमा।
हजुर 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 हजुर।
एक्चुली भन्नुपर्दा मेकअप प्रोडक्ट चाहिँ सबै नै महँगो हुन्छ। सो म एकैचोटि बल्कमा किन्छु। गाडी त अझै 3-4 वर्ष लाग्छ किन्न, मैले पैसा कमाउँदा ओर्दा 3-4 वर्ष लाग्छ। सनेलको Coco like 19,000, Samsung S7 Edge आफ्नै पकेट मनी जम्मा गरेर। अहिले त 22,000को ओप्पो हरायो, चित्त दुख्दो रहेछ, अनि त्यत्रो धेरै पैसा खर्चेर किन्यो।
ओहो, भनेपछि
Sabasta Entertainment.
रेबिकाजीलाई स्वागत छ।
Thank you so much sir. सन्चै हुनुहुन्छ?
के छ आज? एकदमै आराम छ। आज एकदमै ट्रेडिसनल ड्रेसमा देखिरहेको छु, के भइरहेछ यहाँनिर?
म्युजिक भिडियो सुट भइरहेछ, रमाइलो भइरहेछ दया सरसँग।
दया दाईसँग है, फर्स्ट टाइम होला दया दाईसँग।
हजुर, फर्स्ट टाइम
कस्तो भइरहेछ एक्सपिरियन्स कस्तो?
रमाइलो भइरहेछ। उहाँ चाहिँ एकदम शान्त स्वभावको, सुमधुर बोल्सिँदो रहेछ, जे कुरा पनि एकदम इजिली नि, अनि रमाइलो भइरहेछ।
दया दाई त सबैलाई थाहा छँदैछ, नाच्न आउँदैन दाईलाई होइन? कतै तपाईँले
अब कहाँ हुनु हो, नाच्न आउँदो रहेछ। लाइक मलाई चाहिँ ठिक्क छ, हजुर, मलाई पनि त्यति नाच्न आउँदैन।
ए हजुर हजुर, त्यति ना भनेपछि दुईजना बराबर हुँदो रहेछ, कम्बिनेसन चाहिँ अलिक खत्रै भइरहेछ जस्तो।
बराबर।
के सुट भइरहेछ दया दाईसँग? सिङ्गरहरूको नाम चाहिँ के हो र गीतको बोल चाहिँ के हो भनिदिनुहोस् न।
पूर्ण लिम्बू सर अनि मेलिना राई म्यामको चाहिँ गाना हो यो, लाइक उहाँहरूले चाहिँ गीत गाउनुभएको,
हजुर, गीतको बोल अलिकति थाहा छ?
चौतारीमा बरपिपल छाया।
अलिकति लय अनुसार अलिकति गाइदिनुहोस् न।
मेरो स्वर त I'm a bathroom singer, so मैले चाहिँ नगाउँदै ठिक होला, अब आएपछि हजुरहरूले सुन्नु भइ नै हाल्छ।
आएपछि ओके ओके, भनेपछि सुट एकदमै राम्रो भइरहेछ, एक्सपिरियन्स राम्रो भइरहेछ। दया दाईसँग फर्स्टचोटि काम गरिराख्नु भएको छ होइन? पक्कै पनि दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुहुन्छ गीतहरू आइसकेपछि चाहिँ। अब चाहिँ मसँग एउटा सानो सेगमेन्ट छ my most expensive भन्ने, त्यसमा चाहिँ हजुरले तपाईँको एक्सपेन्सिभ चिजहरूको चाहिँ प्राइस अनुसार हाम्रो दर्शकहरूलाई भनिदिनु पर्ने हुन्छ। सो हामी सक्छौँ
कस्तो लाइक सब मेरो एक्सपेन्सिभ त्यस्तो केही पनि छैन।
होइन? म सोध्छु नि त के के छ यो, के के हजुर त्यो भनेर चाहिँ त्यो चाहिँ प्राइससँगै भन्नुपर्ने हुन्छ होइन, सकेसम्म हो।
सो ए अँ प्राइस त याद हुँदैन होला हो, त्यही पनि त्यस्तो एक्सपेन्सिभ म त्यस्तो केही पनि लाउँदिनँ, अब त्यही पनि भन्नु न।
ओके, सुरु गरौँ हामी। Makeup product.
Makeup प्रोडक्टको त्यही I don't remember, but highlighter actually भन्नुपर्दा मेकअप प्रोडक्ट चाहिँ सबै नै महँगो हुन्छ। सो म एकैचोटि बल्कमा किन्छु, अनि त्यही नै हो, महँगै नै हुन्छ हौ।
हजुर हजुर,
मैले एकैचोटि किन्दाखेरि चाहिँ एकचोटि 45,000 परेको थियो मारुनीको मुभीको लागि।
महँगै हुन्छ।
मैले आफै आफ्नो सबै प्रोडक्टहरू किन्दाखेरि चाहिँ मलाई 45,000 जति परेको थियो, त्यति मलाई याद छ।
त्यसमा हेयर प्रोडक्टहरू पनि पऱ्यो कि छुट्टै?
No no no, only makeup, only for the face.
Expensive hair product
Expensive hair product त्यस्तो म सनसिल्ककै स्याम्पू युज गर्छु, अनि लोलेनको कन्डिसनर युज गर्छु, त्यस्तो एक्सपेन्सिभ त छैन।
छैन, स्याम्पूहरू चाहिँ त्यति धेरै एक्सपेन्सिभ छैन तपाईँसँग।
छैन छैन।
Okay, vehicles, expensive vehicles.
मैले त के, म स्कुटर चलाउनु डर लाग्छ, अब गाडी त अझै 3-4 वर्ष लाग्छ किन्न, मैले पैसा कमाउँदा ओर्दा 3-4 वर्ष लाग्छ।
Okay, perfume
perfume चाहिँ सनेलको कोको लाइक 19,000, अनि त्यही हो, सबसे महँगो किनेकै 19,000 सनेलको कोको।
19,000मा किन्नु भएको छ। कहाँ किन्नु भएको छ, यहाँ नेपालमा?
हजुर हजुर, दरबारमार्गमै।
ए ओके। Expensive mobile
त्यति बेला 12 सिद्धिने बित्तिकै स्यामसङ S7 Edge आफ्नै पकेट मनी जम्मा गरेर 72मा हो, 72,000मा ल्याएको थिएँ।
72,000मा स्यामसङ कुन S7 Edge।
S7 Edge.
अहिले पनि त्यही मोबाइल बोकिरहनु भएको छ?
होइन होइन, अहिले त 22,000को ओप्पो।
अहिले चाहिँ कुन छ? ओहो, भनेपछि घट्नु भएछ है।
त्यो हरायो, चित्त दुख्दो रहेछ, अनि त्यत्रो धेरै पैसा खर्चेर किन्यो, कस्तो चित्त दुख्यो
अझ म भए त टिकटिके फोन किन्थेँ, तपाईँले त 22,000।
कि मैले कति वर्ष टिकटिके फोन युज गरेको, कति वर्ष, अनि सबैजनाले कराउँदा होइन, म त कलेजमा फोन बोकेको भने नि, 12 पछि मात्रै मैले फोन बोक्न थालेको, नत्र म फोनै बोक्दैन थिएँ।
स्कुल सकेर? हजुर हजुर हजुर,
अनि त्यसपछि फोनहरू हराएपछि पनि टिकटिके फोन कति बोक्दा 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 अनि मम्मीले कराइस्यो, म चाहिँ यस्तो फोन बोक्ने, मेरो छोरी चाहिँ यस्तो फोन बोक्ने, अब हुँदैन, अब फोन किन्न जाऊ भनेर। अनि त्यति बेला फेरि कुन काम पाएर अनि त्यही कामको पेमेन्टले चाहिँ अनि मैले त्यो फोन किनेको
70,000को किन्नु भएको थियो है त्यति बेला।
त्यति बेला। अहिले त 22 हो कि, त्यस्तै त्यस्तै।
ओप्पो, ओप्पो ठिक छ। गिफ्ट?
गिफ्ट महँगो मैले मम्मी र ड्याडीले पनि दिइसकेको, अब त्यही सुनको सिक्री, टप, ब्रेसलेट, अब सेटै भनौँ न एउटा।
तपाईँले पाउनु भएको कति तोला अहिलेसम्म कति तोला होला?
मलाई त थाहै छैन त्यस्तो कुरा।
तपाईँ त धनी हुनुहुँदो रहेछ अहिले त।
होइन,
ब्रासलेट, सिक्री 1 लाख पुग्नु लाग्छ नि त अहिले त तोलाको है।
गिफ्टको धनी मम्मी ड्याडीले गरेर।
Okay, most expensive gift but not use, तपाईँले युजै गर्नुभएको छैन कि त्यो?
ड्रेसेसहरू मेरो साथीहरूले मलाई के के ल्याइदिइरहन्छ, अनि स्पेसली स्विम सुटहरू ल्याइदिइरहन्छ, मैले त्यो लगाएकै छैन, I don't know why.
किन लगाउनु भएन?
खै अब कस्तो हुन्छ भने अब मलाई चाहिँ स्किन एलर्जीहरू धेरै हुन्छ नि त, अनि म अब स्विमिङ पनि त्यति गर्दिनँ, अब बेदिङ सुट भयो अनि स्विम सुट त्यति युजै हुँदैन।
हजुर हजुर त्यही भएर। हजुर हजुर। एक्सपेन्सिभ क्लोथ्स तपाईँले किनेको
एक्सपेन्सिभ क्लोथ्स मैले किनेको साडी।
कतिमा किन्नुभएको थियो, कहाँ किन्नुभएको थियो?
साडी मैले अब मेरो लागि चाहिँ त्यो एक्सपेन्सिभ हो, इट वाज फर लाइक कति 8200।
हजुर हजुर। 8200। कहाँ लिनुभएको थियो?
साडी मैले अनलाइन मगाएको।
अनलाइन। अनलाइन त अब सोच्यो भन्दा नराम्रो पर्छ अरे तपाईँ
होइन होइन, it was like मेरो साथीले पहिला मगाएको थियो, अनि त्यसपछि कस्तो राम्रो लगाएर अनि त्यही सेम फेब्रिक बट अनि कलर मात्रै डिफ्रेन्ट।
भनेपछि अनलाइन सपिङ गर्दा तपाईँ सेटिस्फ्याक्सन हुनुहुन्छ है?
एकदमै कम, एकदमै कम। त्यो साथीको देखेर मात्रै किनेको, नत्र म आफै गएर ट्रायल गरेर मात्रै लगाउने खालको मान्छे हुन्छ। म एकदमै कम अनलाइन सपिङ गर्छु।
त्यही पनि राम्रै परेछ त्यसो।
एकदम राम्रो पऱ्यो।
ओके, ट्रिप
ट्रिपमा अहिलेसम्म कहीँ पनि त्यस्तो गएको छैन, मेरो पढाइहरूले के केले, अनि एक्लै एक्लै कतै जाने मौका आयो भने पनि एक्लै जान डर लाग्ने, अनि त्यही भएर गएको छैन। बट अब चाहिँ जान्छु, अब म जान्छु, जहाँ पनि गइदिन्छु।
कहाँ जाने प्लान छ?
तर मलाई चाहिँ कस्तो रिलिजियस प्लेसहरू मनपर्छ, so I am thinking to go उता राजस्थानतिर अनि त्यस्तै त्यस्तै ठाउँहरू।
हजुर हजुर। राजस्थान
अब पहिला चाहिँ नेपाल घुमौँ भन्ने सोच छ मेरो, अब हेरौँ के हुन्छ।
जान चाहिँ जाने, जहाँ पनि गइदिने अब चाहिँ है, आफ्नै पैसाले।
जहाँ पनि अभियसली आफ्नै पैसाले।
Okay, most expensive bag?
मेरो छैन ब्यागहरू जस्तो, अब मम्मीले किनिदिन्छ कति कति, अनि मैले त्यही 2500को एउटा ब्याग किनेको थिएँ, अनि 2500 ए होइन छ 4000को एउटा ब्याग छ, बट त्यो चाहिँ कुनै पनि ब्रान्डको होइन, त्यो पनि 4000 थियो।
हजुर, कुनै ब्रान्डको होइन तर पनि 4000, किन त्यस्तो?
अनि त्यो म अब बुद्धु मान्छे, मलाई थाहा छैन भनेर अब त्यो पसलेले अब फाइदा उठाएको।
अलिक ओके, एक तपाईँको फाइदा धेरैजनाले उठाउँछन् कि के हो?
त्यस्तो त अलिक होइन, पसलेले होइन त्यो इन्सिडेन्ट पछि थाहा भयो नि त, अब जे कुरा पनि परेपछि त सिक्ने हो नि, अनि अलिअलि बुझ्दैछु जे होस् मान्छेहरू कति चालु हुँदो रहेछ भनेर।
त्यस्तो पर्नु भएको छ कि छैन? हजुर हजुर। त्योभन्दा पछाडि या अगाडि चाहिँ पर्नु भएको छ कि छैन जस्तो त्यो बुद्धु बनाउने
बुद्धु बनाउने भन्ने तरिका अब त्यो मान्छेको लस हो जो मलाई बुद्धु बनाइरहेको छ, उसले म जस्तो अनेस्ट मान्छे त पाउने होइन।
सोझोमा? हो।
So
Okay, pair of shoes?
Pair of shoes मेरो ड्याडीले बाहिरबाट ल्याइदिइसकेको गिफ्टहरू, त्यस्तै एडिडासहरू अनि के के नाइकी एन्ड अल। अब त्यति जस्ट मैले नै आफ्नो पैसाले किनेको चाहिँ दसैँ र तिहारको सेलहरू लाग्छ नि, त्यही 5500 6500 त्यतिमा।
हजुर हजुर, त्यतिमा हो। ओके, हाम्रो सुटिङ पनि चलिरहेछ होइन, सो अन्त्यमा तपाईँको दर्शकलाई के भन्नुहुन्छ?
अन्त्यमा लकडाउन त चलिरहेको छ होइन, बट फेरि हुने जस्तो कुरा छ।
चलिरहेछ।
कोरोना भाइरस जता पनि छ, सेफली बस्नुहोस्, बाहिर निस्किनु भएको छ भने ग्लोभ्सहरू लाउनुहोस्, सेनिटाइजर हातमा बोक्नुहोस्, अनि त्यसपछि मास्क लाउनुहोस्, अनि हातहरू राम्रोसँग धुनुहोस्, आफूलाई केयर गर्नुहोस्, आफ्नो फ्यामिलीलाई केयर गर्नुहोस्। Thank you, thank you so much.
Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.
मैले कति वर्ष टिकटिके फोन युज गरेको, कति वर्ष, अनि सुनको सिक्री, टप, ब्रेसलेट, अब सेटै भनौँ न एउटा।
कति तोला अहिलेसम्म कति तोला होला?
अब मेरो लागि चाहिँ त्यो एक्सपेन्सिभ हो, इट वाज फर लाइक कति 82, दसैँ र तिहारको सेलहरू लाग्छ नि, त्यही 5500 6500 त्यतिमा।
हजुर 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 हजुर।
एक्चुली भन्दा त भन्नुपर्दा मेकअप प्रोडक्ट चाहिँ सबै नै महँगो हुन्छ, सो म एकैचोटि बल्कमा किन्छु। गाडी त अझै 3-4 वर्ष लाग्छ किन्न, मैले पैसा कमाउँदा ओर्दा 3-4 वर्ष लाग्छ। सनेलको Coco like 19,000, Samsung S7 Edge आफ्नै पकेट मनी जम्मा गरेर, अहिले त 22,000को ओप्पो हरायो, चित्त दुख्दो रहेछ, अनि त्यत्रो धेरै पैसा खर्च किन्यो।
हो भनेपछि।